प्रथम नगर प्रमुख निर्वाचित भइरहँदाखेरि जनताको जुन आशा र भरोसाको केन्द्रबिन्दु बन्न जुन सफल भइएको हो, जनताको मनमा भएका सबै किसिमका भावनाहरू समेट्नको लागि हामीले आफ्नो पार्टीको घोषणापत्रभन्दा पनि जनताले माग गरेको, जनताले भनेको विकास निर्माणमा हामी अलिकति केन्द्रित भयौँ। यो बिचमा धेरै कुराहरू हामीले पुरा गर्नुपर्ने हुँदाहुँदै पनि समय, परिस्थिति र 2 वर्षसम्मको यो कोभिडको कारणले हामीले जति लक्ष्य पुरा गर्नुपर्ने हो त्यति गर्नु सकेको छैनौँ। यद्यपि जनचाहना अनुसारका शिक्षा, स्वास्थ्य, खानेपानी र बाटोघाटोदेखि लिएर सबै कुरा हामीले चाहिँ काम गरेको छौँ। त्यसमा धेरैजसो काम हामीले पुरा गरेको छौँ र केही कामहरू अचकल्टो छ र धेरै जनताको भावना अनुसार यहाँ यहाँ काम गर्न बाँकी छ भन्ने खालको हामीले स्मरण र त्यो चाहिँ एउटा रेकर्ड गरिराखेको छौँ र आगामी आउँदै गरेको कार्यकाल त्यसलाई फेरि हामी पुरा गर्ने अठोट गरेको छौँ। र एउटा पार्टीको घोषणापत्र निर्वाचनमा जाँदाखेरि म पनि एउटा पार्टीको एउटा जनप्रतिनिधि बन्नको लागि टिकट प्राप्त गरिरहँदा त्यो पार्टीको घोषणापत्र पनि छ र निर्वाचित भइसक्दाखेरि आम नगरवासीको चाहिँ चाहना अनुसारको जुन मनसाय अनुसारको विकास निर्माण गर्नुपर्ने त्यो जनप्रतिनिधिको आफ्नो किसिमको चाहिँ दायित्व हुँदो रहेछ। र त्यसैले दक्षिणकाली नगरपालिकामा यो झन्डै 5 वर्षको कार्यकालमा धेरै मूल सडकहरू बनाउन सकेको छौँ र कतिपय गाउँ गाउँमा जाने कच्ची बाटोहरूलाई व्यवस्थित गर्न सकेको छौँ र अरू धेरै कुराहरू गरिरहँदा शिक्षा अनिवार्य नगरवासीको चाहना भएको हुँदा सबै विद्यालयहरूलाई हिजोको जस्ताको छानोबाट अहिले चाहिँ बिल्डिङ बनाउन हामी करिबन करिबन 20-22वटा विद्यालय भवनहरू निर्माण गऱ्यौँ। र खानेपानीको क्षेत्रमा हामीले सबै वडामा गरेर 50औँ खानेपानीका ट्याङ्कीहरू निर्माण गर्न सक्यौँ। र स्वास्थ्यको क्षेत्रमा त्यो कोभिडको बेलामा होस् र अघिपछि होस् निरन्तर हामी स्वास्थ्यको क्षेत्रमा गम्भीरताका साथ काम गरिरहेको छौँ। र दक्षिणकाली नगरपालिका अहिले काठमाडौँको झन्डै पहिलो नगरपालिका भएको छ। स्वास्थ्य बिमा कार्यक्रम हामीले लागू गरेको छौँ। कोभिडको समयमा दक्षिणकाली नगरपालिकाले उपत्यकाको सबैभन्दा बढी खोप मुक्त गरेर हामी सबैलाई खोप दिन सक्यौँ र आइसोलेसन हामीले सुरुवात गरेर धेरै बिरामीहरूलाई त्यहाँ उपचार गर्न सक्यौँ र धेरै स्वास्थ्यको क्षेत्रमा गम्भीरताका साथ सुरुदेखिको पहिलो फेजको कोभिडदेखि लास्टसम्म पनि हामीले चाहिँ एकदमै नगरवासीलाई उहाँहरूको जीव ज्यान बचाउनुपर्छ भन्ने जुन प्रयासमा हामी एकदमै निरन्तर लाग्यौँ। फलस्वरूप अरू नगरपालिकाभन्दा यो नगरपालिकामा मानवीय क्षति घटाउन सक्यौँ हामीले। र यसरी निरन्तर जनचाहना अनुसार काम गर्दै गर्दा धेरै कुराहरू अधुरा पनि छन् र कतिपय कामहरू सम्पन्न पनि भएको छ। र अहिलेसम्मको विकास निर्माणको गतिविधि हेर्दाखेरि हाम्रो भूगोल अलिक ठुलो भएको कारणले गर्दाखेरि एकै ठाउँमा गर्ने विकास हो भने धेरै कुरा भएको छ, तर ठाउँ ठाउँमा डाँडा काँडामा गर्नुपर्ने भएको हुँदा समग्रमा हामीले विकास धेरै गरेको छौँ। यी धेरै गरेको विकासबाट आम नगरवासीको मन मस्तिष्कमा जनप्रतिनिधिहरूले राम्रै गरेको छन् भन्ने छाप छोड्न हामी सफल भएको छौँ र आशा छ अब हामी छिटै निर्वाचनमा जाँदैछौँ। निर्वाचनमा गइरहँदाखेरि न्यून स्रोत भएको यो नगरपालिकाको जनप्रतिनिधिहरूले यथेष्ट विकास निर्माण गरेर देखाउन सक्दा नसक्दा पनि जनप्रतिनिधिहरू जनताको सेवकै हुन् भन्ने खालको एउटा सबैको आत्मामा राख्न हामीले कोसिस गऱ्यौँ। त्यो कोसिसको प्रतिफलस्वरूप सबैको मन, सबैको विचार, सबैले चाहिँ जनप्रतिनिधि भनेको सेवकै रहेछन् भन्ने किसिमको मनस्थिति बनाउन हामी सफल भएको छौँ र सबैबाट सुनिन्छ, सबैबाट राय बुझिन्छ कि जनप्रतिनिधि यथार्थमा जुनसुकै नामको जनप्रतिनिधि भए पनि यथार्थमा जनताको सेवक हुन् भन्ने खालको एउटा मान्यता स्थापित गर्न सकेकोमा हामी आफूलाई पनि एउटा खुसी लागेको छ। हामीलाई मात्र नभइकन सम्पूर्ण नगरवासीले पनि त्यो अनुभूति गर्नुभएको छ भन्ने भन्न सकिन्छ।
मेयर साहब, अब नेपाली कङ्ग्रेसको तर्फबाट फेरि पनि आउने निर्वाचनमा यहाँ नै मेयर बन्ने सम्भावना बलियो छ। अब आगामी दिनमा मेयर बनेपछि नयाँ कार्यकालमा के कस्ता कामहरूलाई प्राथमिकता दिनुहुन्छ त?
सबभन्दा ठुलो कुरा अब हामीले अवश्य पनि यो 5 वर्षको कार्यकाल व्यतीत गरिरहँदाखेरि हामीले धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू बुझ्यौँ र धेरै कुरा बुझिरहँदाखेरि पनि समयको अभावले गर्दाखेरि र स्रोतको केही अभावले गर्दाखेरि हामीले यथेष्ट विकास गर्न नसकेको अनुभूति हुनसक्छ। यद्यपि यो सिकेको कुरालाई अब हामी नयाँ कार्यकाल फेरि थपिसकेपछि हामी ती सबैलाई व्यवस्थित गरेर नयाँ ढङ्गको विकास गरेर सबैलाई हामीले चाहिँ सबैको चाहिँ मनमा विकास राम्रोसँग भयो भन्ने खालको अनुभूति दिलाउनको लागि हामी कोसिस गर्नेछौँ र त्यो कोसिस हामीले गर्दै गरेको कोसिसमा आम नगरवासीले पनि साथ सहयोग दिनुहुन्छ भन्ने कुरा म विश्वस्त छु।
मेयर साहब, अब दक्षिणकाली नगरवासीहरूलाई नगर प्रमुखको उम्मेदवार बन्दै गर्दा के सन्देश दिन चाहनुहुन्छ त?
सबभन्दा ठुलो त अब अवश्य पनि हामी तोकिएको समयमा निर्वाचन भइरहँदाखेरि आम नगरवासीले भोट हाल्दाखेरि यो मेरो चाहिँ सेवक चुन्ने हो, सेवक भन्ने मान्छे चाहिँ सबै कुरा बुझेको, सबै थाहा भएको र जनताको काममा दत्तचित्त भएर लाग्ने र एउटा भरपर्दो विश्वासिलो जनप्रतिनिधि छान्नबाट नचुक्ने र सबैले चाहिँ एउटा के भने चुनेको जनप्रतिनिधिबाट आगामी 5 वर्षमा यो दक्षिणकाली नगरपालिका पवित्र भूमि हो, यो पवित्र भूमिमा पवित्र एउटा इँटा थप्नको लागि सबैले भोट हाल्दाखेरि त्यही अनुसारले हालिदिनको लागि मैले आग्रह गरेँ। हामी जनप्रतिनिधि हौँ, जनप्रतिनिधिले यो 5 वर्षसम्म गरेको राम्रा कुरा यदि भएको छ भने ढुक्कसँग चाहिँ राम्रो काम गर्नेलाई नै छान्नुहोस्, अथवा तपाईँहरूबाट हामी जनप्रतिनिधिलाई अवश्य पनि नजिकबाट निहालिराख्नु भएको छ, त्यो निहालेर एउटा अनुमान गरौँ कि जनप्रतिनिधि भनेको, सच्चा जनप्रतिनिधि भनेको यथार्थमा सेवक नै हो भनेर बुझिदिएर त्यही अनुसार मतदान गर्नको लागि मैले आग्रह गरेँ। या मलाई या अरू जनप्रतिनिधि छान्दाखेरि पनि त्यो विवेक पुग्यो भने एउटा स्वच्छ छवि भएको जनप्रतिनिधि छान्यौँ भने हामीलाई सहज हुन्छ भन्ने कुरा म आम नगरवासीलाई र सबैलाई म आग्रह गर्न चाहन्छु।